हामीले यसले एकचोटि तुँ पारेको भरमा ब्रह्माण्ड घुमाइदिन्छौँ। ब्रह्माण्ड मान्छेको हड्डी त हो त मान्छेको हड्डी होइन भनेदेखि तपाईँको यस्तो यो जोर्नी हो, यसलाई यो किन बाँध्नु पर्थ्यो, यो सबै हेर्नुहोस्। तपाईँ राँगाको यत्रो हुन्छ, राँगाको यत्रो हुन्छ, यति लामो। यो प्योर मान्छेको हड्डी हो। आल्मुनियमको पाता हो होइन? हेर्नुहोस् यो नै हेर्नुहोस्, यो आल्मुनियमको पाताले यो केरा हेर्नुहोस् के गरो, यो आल्मुनियमको पाताले काट्छ।
घुमायो,
अब यो तरबारले पनि यसै गरी हो, यसलाई दिएर हामी यो हड्डी घुमाएर देखाउँछ। आज तपाईँहरूको प्रतिक्रिया गरी ल हेर्नुहोस्, यो
ल दिनुहोस्। ल तपाईँको तन्त्र मन्त्र के छ, तपाईँको शक्ति के छ देखाउनु।
हेर्नुहोस् यहाँ। ओम नमः धर्म महागुरु, ओम नमः काली ब्रह्मण काली महागुरु, ओम सिंहेश्वर सरभद्र गुरु, ओम नमः ओम सरस्वत गुरु, ओम महासरस्वती गुरु, ओम काली हे सरह गुरु, ओम नमः स्वाहा गुरु, ओम हरह गुरु, ओम काली हे सरह महासर ओम गुरु, ओम काली हे सरह बाचा लौ तमसान देखाइदे चमत्कार, काली कलकत्ते काली रमसान बासिनी, ओम तन्त्र मन्त्र होम गुरु बाचा।
हेराउनुहोस्, हड्डीमा देखाउनुहोस्, यो हड्डी घुमाउँछौँ हामी।
ल हेर्नुहोस्, हात काटेछ यहाँ, हेर्नुहोस् पत्रकारज्यू, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ हात काटेको छ भने यो तपाईँको हात काटौँ ल। त्यसलाई हग्ने र मुत्ने बनाएर चाहिँ त्यसलाई आमाभन्दा बाउ, बाउभन्दा आमा भन्ने बनाएर चाहिँ कट्टु हातमा लिएर चाहिँ यो पृथ्वी ब्रह्माण्ड घुम्ने बनाउन सकेनछ भने हामी प्रकाश भुजेल र उज्जवल बस्नेत यो ढोल ढ्याङ्ग्रो नठोक्ने बाचा छ,
ल
तर हग्ने मान्छे त सबैले आम मान्छे गरिहाल्छ नि गुरुज्यू।
रोकिदिन्छौँ।
रोकिदिन्छौँ तपाईँलाई गु हग्न, तपाईँको गु रोकिदिन्छौँ नि फेरि तपाईँले फुर्ती लाउनुहुन्छ भने।
त हग्ने र मुत्ने नै बन्द भएपछि के होला?
तपाईँलाई अहिले छेरपट्टि लगा भन्यो भने म क्यामेराको अगाडि तपाईँलाई यहाँभरि छेर्नी बनाइदिन्छु, यहीँभरि छेर्नी 5 मिनटको भित्रमा, 5 मिनटमा छेर्नी बनाउँछु।
छेरपट्टि लगाइदिनु हुन्छ 5 मिनट। ओके हजुर।
त्यो टोइलेट पेपर कि सेपरेट बाल्टिन चाहिँ रेडी ल्याएर राख्नुपर्ने हुन्छ यहाँ। फेरि देशको चौथो अङ्ग ढाल्नु भनेको धेरै ठुलो कुरो हो यो। र पत्रकारलाई ढाल्नुभन्दा अगाडि हामीले पनि सोच विचार पुऱ्याउँछौँ। यदि ढाल्नै पर्छ भने पत्रकारज्यू तपाईँ भन्नुहोस्, तपाईँको सही छाप गर्नुहोस्, तपाईँको क्यामेरा पर राखेर तपाईँको घर परिवार राखेर यहाँ राख्नुहोस्।
सही छाप गरेर तपाईँको जान परेको सही छाप अगाडि
तपाईँलाई पिर्लिकै ढाल्न सकेन भने काठमाडौँमा नबस्नु, बजाउँदै बजाउँदैन।
हामी यो शिवजीको यो ढोल ढ्याङ्ग्रो हामी हटाउँदैनौँ। ल ल, यति चाहिँ हाम्रो च्यालेन्जै भयो।
यो च्यालेन्ज भयो यो। अब
तपाईँहरू एकचोटि डक्टरकोमा देखाउनुहोस्, डक्टरका निको भन कन्फर्म प्रकाश भुजेल र उज्जवल बस्नेतले छाती ठोकेर भन्छ त्यस्तो बिरामी निको बनाउँछौँ।
यो
होइन, अहिलेको वैज्ञानिक युग एकचोटि डक्टरलाई देखाउनुहोस्। तर कतिपय डक्टरहरूले पनि 12 एमएलको यस्तै हड्डी पलायो भने, 12 एमएलको हड्डी पलायो भने त्यो हड्डी पलाएको मान्छेलाई पनि मैले पूजा गरेर निको बनाएर जाँदाखेरि डक्टर छक्क पर्नुभयो। एमआरआई गर्दा अहिले देखिएन भने त्यो के कारणले त? हामी दाजुभाइले निको बनाएका यो हड्डी मलाई के भने, मलाई पनि यसो मासु पलाएको चाहिँ थाहा थियो, हड्डी पलाएको छैन, यो हड्डी 12 एमएलको पलाएको छ, तपाईँ काट्नुपर्छ भनेको। प्रकाश भुजेल र उज्जवल बस्नेतले काट्नुपर्छ भनेको घुँडा पनि नकाटी सधैँ हिँडाएको मान्छे पनि त्यो मान्छे नै हामी ल्याउन सक्छौँ।
यति बेला स्क्रिनमा देखिरहनु भएको छ प्रकाश गुरु र उज्जवल गुरुलाई, र हामीले योभन्दा अगाडि उहाँहरूको भिडियो राखिसके पछाडि यहाँहरूले अर्थात् दर्शकहरूले धेरै खालको प्रतिक्रियाहरू राख्नुभएको थियो। उक्त भिडियोमा मसानको हड्डी खुवाइएको देखाइएको थियो भने र पत्रकारलाई नै च्यालेन्ज भनेर चाहिँ उहाँले गर्दाखेरि पत्रकारलाई ढाल्नु सक्नुहुन्न कि के हो, किन ढालेन भनेर यहाँले प्रतिक्रिया पनि लेख्नुभएको थियो। यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। दुवैजना गुरुहरूलाई स्वागत छ।
नमस्कार, धन्यवाद, जय शम्भो।
नमस्ते, नमस्ते, जय महादेव, जय भोलेनाथ।
हजुर, म यता प्रकाश गुरुबाट चाहिँ सुरुवात गर्न चाहेँ। अस्ति योभन्दा अगाडि खिचेको भिडियोमा पत्रकारसँग च्यालेन्ज भनेर आएको थियो होइन, त्यतिखेर एउटा अननोन व्यक्तिलाई ढालियो, तर पत्रकारलाई च्यालेन्ज गर्दाखेरि पत्रकारलाई ढालिएन। यो चाहिँ फेक हो कि के हो भनेर धेरैले कमेन्ट गरे, गुनासो गरे। कतिपयले चाहिँ जिस्किनु हुँदैन गुरुहरूसँग भनेर पनि प्रतिक्रिया राख्नुभएको छ। खास के थियो हजुर?
त्यो सही हो, त्यो जिस्किनु हुँदैन गुरुहरूसँग भन्ने मान्छेलाई सही हो। हो, हामीसँग जिस्किनु हुँदैन। हामीसँग चाहिँ जिस्किने मान्छे भयो भने हामी त्योसँग चाहिँ त्यसले चाहिँ अब उसले सही भन्यो, त्यो धामी झाँक्रीहरू जिस्किनु हुँदैन। उहाँहरूको शक्ति छ, उहाँहरूले गर्नुहुन्छ भन्ने मान्छेलाई म एकदम उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीलाई पत्रकारहरूले पनि तपाईँले नजिस्काउनुहोस्, चाहेको खण्डमा हामी तपाईँहरूलाई पनि अस्ति मेरो भाइ प्रकाश भुजेलले त्यो भाइलाई ढालो, तपाईँहरूलाई पनि यो क्यामेराको अगाडि हामी ढालेर देखाउनेछौँ। र हामी धामी झाँक्रीहरूलाई, दर्शक महानुभावहरूले, हेर्ने महानुभावहरूले हामीलाई नराम्रो नराम्रो कमेन्ट नगर्नुहोस्, धामी झाँक्री नजान्ने छ यसलाई के नभन्नुहोस्। हाम्रो शक्ति के कति शक्ति छ भने तपाईँहरूले पनि हाम्रो लाइभ गराउनु भयो, कति बिरामीहरूलाई चाहिँ हेराउनु भयो। अस्ति भन्नुभयो अघि प्रसङ्गमा तपाईँले मान्छेको हड्डी खुवाइयो, मान्छेको हड्डी खुवाएको होइन, हाम्रो तान्त्रिक विधिले उसलाई नकारात्मक ऊर्जाहरूको लागि चाहिँ हामीले उसलाई त्यो भूत पिशाचहरू मसान लागेको मान्छेलाई हामीले निको बनाएर पठाएर प्रुफ गराएर हामीले देखाएको हो। र हामी तान्त्रिक विधिहरूमाबाट चाहिँ हामी जे पनि गर्न सक्छौँ। हामीले कतिजनालाई हामीले यो तान्त्रिक विधिबाट तपाईँहरूले भन्नुभयो यो भैँसीको हड्डी राँगाको हड्डी होइन, ल राँगाकै हड्डी रहेछ, राँगाको हड्डीले कति काम गर्यो भनेर तपाईँहरूले पनि भिडियो गर्नुभएको छ नि त। भैँसीकै हड्डी, ल त भैँसीको हड्डीले
ल यी वास्तविक चाहिँ के हो? यो मान्छेको हड्डी हो कि राँगाको हड्डी हो?
यो मान्छेको हड्डी त हो त,
मान्छेको हड्डी त हो त मान्छेको हड्डी होइन भनेदेखि तपाईँको यस्तो यो जोर्नी हो, यसलाई यो किन बाँध्नु पर्थ्यो, यो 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 सबै हेर्नुहोस्। तपाईँ राँगाको यत्रो हुन्छ, राँगाको यत्रो हुन्छ, यति लामो। यो प्योर मान्छेको हड्डी हो। यो चाहिँ हामी भूत पिशाच मसान बोलाउँदाखेरि यसको धुनले, यसको धुन पनि दुई थरी हुन्छ हेर्नुहोस्। एउटा धुनले तँ पारेपछि त्यो मसानलाई आइज भन्ने, जब त्यो मसानलाई आइज भनिसकेपछि तँलाई यो यो खानेकुरा यो यो दिन्छौँ, यो मान्छेको नकारात्मक ऊर्जालाई तैँले लिएर जानुपर्छ भनेर फेरि उसलाई अब त बोलाउनु त बोलाइयो, तँ पार, अब त्यसलाई पठाउने, पठाउँदाखेरि तँ हुँडी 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 दोहोरो पारिदिनुपर्छ। त्यो दोहोरो पारेपछि चाहिँ अब मलाई यसले जा भनौँ, मलाई यसले खानेकुरा सबै दियो, म यो बिरामी यस्तो मेन्टलहरू भएको कुनै कामने छोप्नेलाई म अब यसको लगेर म यसलाई म ठाउँमा लगेर बसाइदिन्छु भनेपछि अनि दोहोरो बजाएर हामीले पठाउने हो। ल यो हो। त्यही भएर हामीले यो तान्त्रिक विधिबाट मान्छेहरूलाई हामीले चाहिँ यो मान्छेको हड्डी हो, यो तपाईँहरू पत्रकारहरू राँगाको हड्डी भन्ने, कहिले गोरुको भन्ने, कहिले कुखुराको पनि भनिदिनु भयो, तपाईँले कुखुराको पनि भनिदिनु भयो
तर हामीले त भनेको छैनौँ नि यस्तो।
होइन। यहाँ कति पत्रकार अरू पनि आउँदा कुखुराको हड्डी हो क्या, कुखुरा हड्डी यत्रो हुन्छ।
राँगा हड्डी भने हाम्रो यहीँ पत्रकार हुनुहुन्छ, यहीँ हामीले भन्नै पर्दाखेरि राँगा हड्डी बजाएर मान्छेलाई भ्रम फैलाउनु भयो भन्नुभयो होइन। हामीले त देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सकारात्मक कुराहरू फैलाएको छौँ, नकारात्मक कुराहरू फैलाएको छैनौँ। र अझै पनि हामी सक्दो, हामीले सक्दो मन तनले एउटा कुरा याद गर्नुहोला, भगवान् सबैको मनभित्र छ। मनभित्रको भगवान्ले आत्मा दिखुनबाट चाहिँ चाहेर पूजा गर्यो भने सम्भव, जेमा पनि सम्भव छ।
हजुर, जस्तै अस्ति पत्रकार भर्सेस झाँक्री भनेर चाहिँ जुन आएको थियो र यसमा चाहिँ एकजना मान्छेलाई मन्त्रले ढालिएको थियो होइन, यो कुरो म जान्न खोज्दै थिएँ। अन्तिममा पत्रकारलाई ढालिएन। कतिपय भनेको छन् सक्छ भने मलाई ढालेर देखाओस् पनि भनेको छ।
एउटा कुरा याद गर्नुहोस् पत्रकारज्यू, तपाईँ फेरि ढालिएन ढालिएन नभन्नु होला है।
ढालिए हामीले खिचेका छौँ।
तपाईँलाई चाह्यो भने हामी ठाउँका ठाउँ ढाल्न सक्छौँ है, भन्दैछौँ। पहिला कागज गर्ने मान्छे ल्याउनुहोस्, तपाईँको परिवार ल्याउनुहोस्, तपाईँको घर परिवार राखेर कागज गरेर यहाँ ढाल्छौँ फेरि हामी।
दुई अम्लाको ल्याप्चे राखेर हामी ढाल्छौँ।
ल्याब चाहिँ लाएर भोलि तपाईँ ढलेपछि चाहिँ उठ्छ कि उठ्दैन भन्ने कुरा हो यहाँ। तपाईँ ढलेपछि, ढल्न त तपाईँ स्योर ढल्नुहुन्छ यहाँ, हामी ढाल्छौँ पनि। राँगो ढाले जसरी दसैँमा बलिलाई राँगो ढाले जसरी तपाईँलाई यहाँ ढाल्छौँ। तर बाँकी पत्रकारले भोलि हामीलाई आएर अग्नि र मुद्दी बनाएर लखाट्न चाहिँ पाइएन। भोलि विभिन्न प्रशासन लाउला हामीलाई नराम्रो नराम्रो, अब प्रशासनिक आएर भोलि समाएर लैजाला हामीलाई ढालेपछि।
यो पत्रकार ढालेछ यस्तो भएछ उस्तो भएछ भनेर
पत्रकार ढाल्नु भने देशको चौथो अङ्ग ढाल्नु हो, देशको चौथो अङ्ग ढाल्नु भनेको धेरै ठुलो कुरो हो यो।
हो,
र पत्रकारलाई ढाल्नुभन्दा अगाडि हामीले पनि सोच विचार पुऱ्याउँछौँ। यदि ढाल्नै पर्छ भने पत्रकारज्यू तपाईँ भन्नुहोस्, तपाईँको सही छाप गर्नुहोस्, तपाईँको क्यामेरा पर राखेर तपाईँको घर परिवार राखेर यहाँ राख्नुहोस्।
सही छाप गरेर तपाईँको जान परेको सही छाप अगाडि
तपाईँलाई पिर्लिकै ढाल्न सकेन भने काठमाडौँमा
हामी यो शिवजीको यो ढोल ढ्याङ्ग्रो हामी अठाउँदैनौँ। ल ल यति चाहिँ हाम्रो च्यालेन्ज चाहिँ भयो।
बजाउँदै बजाउँदैन। यो च्यालेन्ज भयो। यो अब भर्सेस प्रकाश र पत्रकार हो कि अब के म जिन्दिनँ, मान्छेले राख्यो होला भर्सेस सर्सेस भनेर, तर रेस्लिङको भर्सेस होइन, यो तन्त्र र मन्त्रको भर्सेस हो। यति कुरा याद गर्नुहोस्, देवी देवता छ, देवी देवतालाई हेला नगर्नुहोस्। मठ मन्दिर भगवान् पशुपतिनाथको खिचेर हालिदिनुहोस्। अलि ठुला ठुला अब चार धाम पाँच धामका यी फोटाहरू पाथी भारा यता अत्याधिक चिजको फोटो खिचेर हालिदिनुहोस् तपाईँको युट्युबमा। आहा, हेर्दा पनि बिहान उठ्ने बेला आनन्द, भगवान्को अनुहार देख्दा कति मजा आउँछ होला, बनेका काम कार्यहरू बिग्रेका सम्पन्न हुन्छ होला।
तपाईँहरू जहिले आउनुहुन्छ, कहिले राँगाको हड्डी बजायो भन्छ, कहिले सध्य काम गर्दाखेरि मान्छेलाई तन्त्र मन्त्रले ढालेको छ, कहाँ हुनु यो त्यत्तिकै ढाल्यो फेक हो भनिदिने तपाईँ।
यो त फेक हो भन्ने,
तर यो ल अब यो मान्छेकै मसानकै हड्डी रहेछ अरे, तर मसानको हड्डी त जाग्छ अरे नि त,
ए यसलाई त जगाएर देखाउँछु, तपाईँकै अगाडि फनक्क घुमाउन पर्यो कि उचाल्न पर्यो कि थचार्न पर्यो, यो पनि हामी च्यालेन्ज गरौँला,
यो जाग्छ, घुम्छ पनि, यो उचाल्नु पऱ्यो, के गर्नु पऱ्यो,
घुमाएर देखाउनुहुन्छ,
यो तपाईँकै अगाडि देखाउने छौँ।
घुमाएर पनि देखाउँछौँ, घुमाएर पनि देखाउँछौँ। यो हाम्रो तान्त्रिक विधिलाई बाँधेर राखेको छ, यहाँ हेर्नुहोस्, यो हाम्रो तान्त्रिक विधिले यो 1 2 3 बाँधेर राखेकोले हामीले जे गर भनौँ त्यही गर्ने शक्ति यसमा प्रदान छ। हामीले यसले एकचोटि तुँ पारेको भरमा ब्रह्माण्ड घुमाइदिन्छौँ, ब्रह्माण्ड। यो हड्डी बजाउने अरू धामी झाँक्री अरूले के बजाउँछ त्यो छैन, यो मैले बजाउने प्योर मान्छेको नली खुट्टो हो। चाहे भने यो ब्रह्माण्ड मान्छेलाई घुमाउँछौँ, नराम्रो नेगेटिभ हामीलाई भन्ने मान्छेलाई घुमाउँछौँ।
घुम्छ।
फेरि नराम्रो कुरो गर्नेलाई हामीले घुमाउँछ, राम्रो काम गर्नेलाई त्यस्तो होइन। फेरि जब हामीलाई प्रकाश भुजेल र उज्जवल बस्नेतलाई चाहिँ यो धामी फेक हो, यो पत्रकारले खिचेको चाहिँ नराम्रो हो, यो धामीलाई केही छैन भन्ने मान्छे च्यालेन्ज गर्न आओस्, त्यसलाई हग्ने र मुत्ने बनाएर चाहिँ त्यसलाई आमाभन्दा बाउ, बाउभन्दा आमा भन्ने बनाएर चाहिँ कट्टु हातमा लिएर चाहिँ यो पृथ्वी ब्रह्माण्ड घुम्ने बनाउन सकेन छ भने हामी प्रकाश भुजेल र उज्जवल बस्नेत यो ढोल ढ्याङ्ग्रो नठोक्ने बाचा छ,
ल
तर हग्ने मान्छे त सबैले आम मान्छे गरिहाल्छ नि गुरुज्यू।
रोकिदिन्छौँ।
रोकिदिन्छौँ तपाईँलाई गु होइन, तपाईँको गु रोकिदिन्छौँ नि फेरि तपाईँले फुर्ती लाउनुहुन्छ भने।
त हग्ने र मुत्ने नै बन्द भएपछि के होला?
तपाईँलाई अहिले छेरपट्टि लगा भन्यो भने म क्यामेराको अगाडि तपाईँलाई यहाँभरि छेर्नी बनाइदिन्छु, यहीँभरि छेर्नी 5 मिनटको भित्रमा, 5 मिनटमा छेर्नी बनाउँछु।
छेरपट्टि लगाइदिनु हुन्छ 5 मिनटमा। ओके हजुर,
त्यो टोइलेट पेपर कि सेपरेट बाल्टिन चाहिँ रेडी ल्याएर राख्नुपर्ने हुन्छ यहाँ फेरि। तपाईँलाई त्यति गर्न सकौँ, ठाउँको ठाउँ छेरपट्टि लगाइदिन्छौँ भनेपछि तन्त्र र मन्त्रको तपाईँ अझै विश्वास गर्नु।
ठाउँको ठाउँ यो खेलाइ चाहिँ होइन। ओके, यो मसानको हड्डी जाग्छ भन्नुभयो यहाँले, जगाएर देखाउनुहोस् ल।
यो जाग्छ,
अब
यसलाई जगाउनु पर्ने, त्यो तरबारले हान्नुहोस्, भोगिदिनुहोस्।
पर्ने
हेर्नुहोस् यो तरबार, अब यसलाई जगाउँदा पनि सुन्नुहोस्, जे चिजलाई पनि हामीले गोरु जोत्दा पनि त्यसलाई खाना टन्न खुवाएर जोत्यो भने मात्रै मेरो लाग्छ।
भोगिदिनु पऱ्यो।
हेर्नुहोस्, त्यसलाई भोकै जोत्नुहोस् त, कहिले छेउतिर बटारिन्छ, कहिले भित्तातिर बटारिन्छ, यो पनि त्यस्तै हो। यसलाई पनि खानको लागि यसलाई चाहिँ घाँस खोले दिएर हुँदैन, यसलाई जीवित हाम्रो रगत यो तरबारले काटेर यसलाई भोग दिएपछि अनि यो उठ घुम दायाँ चल भनेपछि मात्रै घुम्छ। हेर्नुहोस्, जे चिजलाई खाना चाहियो, तपाईँ अहिले हेर्नुहुन्छ भने पनि म अहिले देखाइदिन्छु, यसलाई म भोग दिएर चलाएर।
तपाईँले मसानको हड्डी जाग्छ भन्नुभयो, अब जगाएर देखाउनुहोस्।
हजुर,
भोग दिएपछि जाग्छ भन्नुभयो, भोग
यो भोग दिएपछि जाग्छ। अहिले क्यामेराकै अगाडि म देखाउँछु, हेर्नुहोस्
फेरि यदि हामीले तपाईँहरूलाई देखायौँ भने चाहिँ के गर्नुहुन्छ
त्यो त तपाईँको खुबी हो, तपाईँको क्षमता हो नि गुरुज्यू।
तपाईँले? फेरि पछि पनि आज मसानको हड्डी जग्गा घुमा भन्ला, उठा भन्ला, अनि फेरि तपाईँले कुनै दिनपछि फेरि शिवलिङ्ग पनि जगाएर उठाइदिए भन्नुहोला।
उठाइदिनुहोस्,
तपाईँले भन्नुहुन्छ भने अब विश्वासै गर्नुहुन्न भने तपाईँलाई नै उठाएर देखाइदिउँला नि त एक दिन।
म त आफै उठिहाल्छु नि।
त्यो जादु मन्त्रले उठाउनु र आफै उठ्नुमा फरक छ नि त।
त्यसो मलाई कमाएर देखाउनुहोस् न, कम्पन दिएर देखाउनु।
अब तपाईँले फेरि यो तरबार तपाईँले भन्नु होला कि फेरि प्लास्टिकको तरबार ल्याएर चाहिँ झाँग्रीहरूले यहाँ देखाछ भन्ला। यो तरबारले चाहिँ फेरि अहिलेसम्म 300वटा जति राँगो छिनाले हो है, देशको 14 अङ्गहरूले अलि फुर्ती लायो भने चाहिँ फेरि यो पनि बाँकी रहँदैनन्। फेरि अब तपाईँले आलमुनीको पात
देखाउनेले फेरि यो त एल्युमिनियमको पाता भन्लान्।
त आल्मोनियमको पाता हो होइन, ल हेर्नुहोस् यहाँ, यो ल यो आल्मोनियमको पाता हो होइन, हेर्नुहोस् यो नै हेर्नुहोस्, यो आल्मोनियमको पाताले यो केरा हेर्नुहोस् के गर्यो, यो आल्मोनियमको पाताले काट्छ।
हो भन्ला भनेर ल हेर्नु, केरा छिनाएको केरा छ होला नि, घुमायो।
अब यो तरबारले पनि यसै गरी भोग यसलाई दिएर हामी यो हड्डी घुमाएर देखाउँछ आज तपाईँहरूको प्रतिक्रिया अगाडि।
ल ल दिनुहोस् ल, तपाईँको तन्त्र मन्त्र के छ, तपाईँको शक्ति के छ देखाउनुहोस्।
ल हेर्नुहोस्, यो हेर्नुहोस् यहाँ, होम नमः धर्म महागुरु, ओम नमः काली ब्रह्मण काली महागुरु, ओम सिंह सरभद्र गुरु, ओम नमः होम सरस्वत गुरु, ओम महासरस्वत गुरु, ओम काली हे सरह बन गुरु, ओम नमः सरह गुरु, सरह गुरु, ओम काली हे सरह धनुर महासर होम गुरु, ओम काली हे सरह बाचा लौ तमसान देखाइदे चमत्कार, काली कलकत्ते काली रमसान बासिनी, ओम तन्त्र मन्त्र होम गुरु बाचा।
हेराउनुहोस्, हड्डीमा देखाउनुहोस्, यो हड्डी घुमाउँछौँ हामीले।
ल हेर्नुहोस्, हात काटेछ यहाँ, हेर्नुहोस् पत्रकारज्यू, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ हात काटेको छ भने यो तपाईँको हात काटौँ, ल ल तपाईँ हान्नुहोस्, यहाँ हान्नुहोस्, ल हानी हेर्नु त,
तपाईँ हान्नुहोस्, काट्दो रहेछ।
काट्दो रहेछ, हात रहेछ रहन्छ त धार
यो त काटिहाल्छ नि हामीले त।
हो। ल हेर्नुहोस्, त्यही भएर अब हड्डी हामीले एक रनको पनि घुमाइसक्यौँ। अहिले फेरि यसलाई हामी फेरि उठाएर अब लौ त मसान यो पत्रकारलाई पिर्लीका ढालिदिए त भनेपछि यो सुइँ उडेर ट्याक्क यसो तपाईँको नजरमा आउने साथ तपाईँ पनि फेरि।
हजुर, जस्तै अब अहिले देखाउनु हो तपाईँहरूले, होइन, विश्वास मान्नु नमान्नु उहाँहरूको आफ्नो ठाउँमा छ, धेरै दर्शकहरूमा आफूले उहाँहरूकै ठाउँमा छ विश्वास गर्नु नगर्नु भन्ने कुरो। अब यो के विधा भन्छ, यो कस्तो ज्ञान हो यो खासमा?
यो कस्तो ज्ञान हो भनेदेखि ज्ञान दुई प्रकारको। हेर्नुहोस्, कोही सिकेर अहिले यस्तो विभिन्नहरू कोही सिकेर पनि छन्, किताब ल्याउने पढ्ने, म त यस्तो धामी, एक जन्मजातै उसलाई देवी देवताले रुचाएर, उसलाई चाहिँ देवी देवताले रुचाएर उसलाई ज्ञान दिएर ऊ चाहिँ उत्रेको चाहिँ एकदम शक्तिशाली हुन्छ। उसलाई देवी देवताहरूले भन्छन् नि, वन झाँक्रीले लगो, उसले लगो, वन झाँक्रीले लगेर उहाँलाई ज्ञान सिकाएर अनि उहाँलाई जहाँबाट उहाँले लानुभयो त्यहीँ ल्याएर राखेर अनिखेर कम्प दिन थाल्छ, म यस्तो हुँ, मलाई यसरी चाहिँ भयो भनेर उहाँहरूको ज्ञान चाहिँ तगडा हुन्छ। उहाँहरूलाई भन्छ कि भुइँफुट्टा, सानैदेखि उनीहरू चाहिँ सानैदेखि ज्ञान पाएर चाहिँ उनीहरू भुइँफुट्टा, उनीहरू देवी देवताको शक्तिले भएको। अब कोही धामी झाँक्री यहाँ कस्तो पनि देखेँ भने मैले, कोही चाहिँ यस्तो इन्द्रजाल किताब ल्याउने के ल्याउने पढ्ने भने हेर्नुहोस् हामी पनि यस्तो धामी उस्तो धामी, एउटा खुट्टो कमाउन आउँदैन कुनैलाई। देवी देवता कहाँबाट चलाउने हो, कसरी उठाउने हो, कसलाई के लाग्यो, त्यो कारणले पनि त्यस्तो। अनि तपाईँको के हो भने यो अहिले वैज्ञानिक युग पनि भन्छन् है, वैज्ञानिक युग पनि भन्छन्, तान्त्रिकमा पनि विश्वास राख्नुपर्छ। हेर्नुहोस्, डक्टरमा पनि विश्वास राख्नुपर्छ। हेर्नुहोस्, हामी मात्रै ठुलो भन्ने पनि होइन, डक्टरलाई पनि उहाँहरूलाई पनि देखाउनुपर्छ। किनभने ल भोलि काम्ने छोप्नेलाई डक्टरले केही गरोस् त, बिहोस गर्दा पनि मान्छे लड्दैन हो।
सुई हालेर बिहोस गरिदिनुहुन्छ, त्यति हो,
ठिक छ, मुटुको चाहिँ अपरेसन गर्नु पऱ्यो, मुटुको फल फेर्नु पऱ्यो, हड्डी भाँचिएको छ, डक्टरकै लानुपर्छ।
त्यो डक्टरको काम हो।
हामी यहाँ आउनेलाई के भन्छौँ, तपाईँहरू एकचोटि डक्टरकोमा देखाउनुहोस्, डक्टरका निको भन कन्फर्म प्रकाश भुजेल र उज्जवल बस्नेतले छाती ठोकेर भन्छ त्यस्तो बिरामी निको बनाउँछौँ।
यो बात
होइन, अहिलेको वैज्ञानिक युग एकचोटि डक्टरलाई देखाउनुहोस्। तर कतिपय डक्टरहरूले पनि 12 एमएलको यस्तै हड्डी पलायो भने, 12 एमएलको हड्डी पलायो भने त्यो हड्डी पलाएको मान्छेलाई पनि मैले पूजा गरेर निको बनाएर जाँदाखेरि डक्टर छक्क पर्नुभयो। एमआरआई गर्दा अहिले देखिएन भने त्यो के कारणले रहेछ? हामी दाजुभाइले निको बनाएका यो हड्डी मलाई के भने, मलाई पनि यसो मासु पलाएको चाहिँ थाहा थियो, हड्डी पलाएको छैन, यो हड्डी 12 एमएलको पलाएको छ, तपाईँ काट्नुपर्छ भनेको। प्रकाश भुजेल र उज्जवल बस्नेतले काट्नुपर्छ भनेको घुँडा पनि नकाटी सधैँ हिँडाएको मान्छे पनि त्यो मान्छे नै हामी ल्याउन सक्छौँ।
हजुर, जस्तै अब तपाईँले घाँटीमा सर्पको माला पनि लाउनु भएको छ, अर्थात् सर्पको हड्डीको माला पनि लाउनु भएको छ, यो पनि जाग्छ अरे नि त।
यो पनि जाग्छ। यो माला मेरो भाइले पनि योभन्दा अगाडिको केही भिडियोमा पनि भन्नु होला,
म यो माला लाएरै भाइरल भएको हुँ फर्स्टमा, यही सर्प लाएर भाइरल
फर्स्टमा यही सर्प लगाएर भाइरल भएको त्यही सर्पको माला हो यो।
ए हजुर,
यो सर्प 6 महिना माटोमा लगेर गाड्दा पनि कुहिएन।
कुहिएन।
यहाँ देख्ने प्रत्यक्ष अरू पनि छन्, कुहिएन। फेरि गएर मैले झिकेर ल्याउँदा किन कुहिएन भनेर हेर्दा रगत जस्तो त त्यस्तै हालेर छ। फेरि त्यहाँपछि ल्याएर यो सर्पलाई फेरि पनि लगेर मैले गाडेँ, 2 महिना गाडेँ, अह त्यो पनि गलेन।
के भयो?
फेरि ल्याएर अनि चाहिँ यसलाई के रहेछ यसको शक्ति भनेर चाहिँ मैले मन्त्र तन्त्र गरेर लगेर चाहिँ अनि गाडेपछि अनि कुहियो। यसको शक्ति किन रहेछ भन्नुहुन्छ अनि यहाँ हेर्नुहोस्, यो सर्पको टाउकोमा त्रिशूल रहेछ।
त्रिशूल छ यसमा,
म यो देखाउँछु,
जुम गरेर हेर्नु होला,
जुम गरेर देखाउनुहोस्। यो टाउको हो सर्पको, यहाँ त्रिशूल हेर्नुहोस्, यो हेर्न सक्नुहुन्छ, यो फेक होइन, यो सर्पको टाउकोमा त्रिशूल रहेछ।
हेर्न सक्नुहुन्छ।
यसकै शक्तिले गर्दा यो सर्प जीवित नै
रहेछ।
रगत आलै जस्तोको चल्थ्यो, गनाएको पनि थिएन 6 महिना काट्दाखेरि। जब यो सर्पको ज्ञानलाई शक्ति बनाएर गुरु अब यसको शक्ति हजुर हामीलाई दिनुहोस्, यसको हामी माला लगाउँछौँ, हजुरले अब हामीलाई शक्ति दिनुहोस् भनेर मैले मन्त्र गरेर गाडेपछि 2 दिनमा कुहिएर यो सर्पको माला लगाएको। हेर्नुहोस्, यहाँ जुम गरेर हेर्नुहुन्छ भने हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो त्रिशूल छ, यो टाउको हो सर्पको, यहाँ त्रिशूल छ। यसकै शक्तिको कारणले उसलाई माटोले पनि जल वायुले पनि यसलाई गल्न दिने, उहाँको शक्तिले टाउकोमा शिरमा हेर्नुहोस्। त्यही कारणले गर्दा यो सर्पको माला लगाउने हामी
मैले बोलाएको पनि हो पत्रकारज्यूलाई हेर्न आउनुहोस्, यो बारेमा आउनुहोस् भन्दाखेरि तपाईँहरूले नमाने हो।
हो।
बोलाएको थिएँ मैले पत्रकारहरूलाई, यो यस्तो सर्प चाहिँ यति महिनादेखि यसरी कुहिएन, यसमा के अद्भुत शक्ति छ आउनुहोस् भन्दाखेरि अब पत्रकारज्यूहरूले खिचेर राख्नु भन्दै थियो। हामीले खोतालेर ल्याएर लगभग 1-2 दिन चाहिँ मेरो मन्दिरमै राख्यो। अलिकति त्यहाँनिर अलिक गनाउन थालिसकेपछि फेरि गाडियो, फेरि गाडेर हेर्दाखेरि फेरि जस्ताको तस्तै सर्प अद्भुत चिज
तपाईँको ब्लेडले पनि मैले नयाँ ब्लेडले पनि लगेर यसलाई चिरेर भए पनि यो चाहिँ हड्डी म ल्याउँछु भन्दा मैले नयाँ ब्लेडले लगेर चिर्दा पनि ब्लेडले काटेन। यहाँ प्रत्यक्षदर्शीहरूलाई यसको बारेमा भन्न चाहनुहुन्छ भने म ल्याउन सक्छु। यस्तो शक्ति हुन्छ। हामी शिवजीका चेलाहरू, हामीले यो लाउनुको कारण एक रुद्राक्ष माला हामीले लगायौँ भने अक्सिजनको मात्रा हामीलाई पुग्छ, नराम्रो नेगेटिभ कुराहरूले चाहिँ हामीलाई प्रवेश गर्दैन यो रुद्राक्षको कारण। एक त शिवजीको माला, यो रुद्रमाला, यो मुण्डमाला भनेको चाहिँ हाम्रो महाकालीले राक्षसको शिर छेदन गरेर उहाँले माला लाउँदै हिँड्नुभयो, हात खुट्टा बाँध्दै हिँड्नुभएको कारणले यसमा पनि शक्ति छ, तान्त्रिक शक्तिहरू। त्यही कारणले हामीले यो मुण्डमाला, यो सर्पको माला, यो 2011 सालमा यो सियो र धागो एकापट्टि राखेर त्यो सर्प गाड्दाखेरि आफै उन्नेको माला हो 2011 सालमा यो माला।
भनेपछि हामी यस्ता शक्तिवाला चिज लाउँछौँ। हामी कसैलाई फ्रेक, कसैलाई यो झुटो आश्वासन, झुटो मायाजाल हामी दिँदैनौँ।
तर अब यसरी तपाईँहरूसँग शक्ति छ होइन, हामीले पनि तपाईँहरूबाट थाहा पायौँ, धेरैजना बिरामीहरू आउनुहुन्छ यहाँनिर, तपाईँहरूकोमा खचाखच देखिन्छ, जहिले पनि भ्याइ नभई देखिन्छ, धेरै टाढा टाढाबाट पनि आएको देखियो र धेरैजना निको भएर पनि फर्किएको हामीले पायौँ। तर कतिपयले के भन्छन् फेरि त्यो उही नेगेटिभको कुरै आउँछ के, कुरा काट्नेकै कुरा आउँछ। कसरी कुरा काट्छन् भन्दाखेरि अब कतिपय त पोजिटिभ भाइब्सले पनि निको हुन्छ, अथवा त्यहाँ गएर चाहिँ म निको हुन्छु, म त झाँक्रीकोमा जाँदैछु, मसँग त्यस्तो यस्तो ठाउँमा जाँदैछु भनेर उसको सेन्सले अथवा दिमागले सोचिसके पछाडि पोजिटिभ भाइब्स आउँछ, निको पनि हुन्छ भनेर फेरि यता पनि भनेका छन् के कुरा चाहिँ त्यसै काट्छन् के मान्छेले।
अब यस्तो कुरा काट्ने भन्दा पनि अब जुन राम्रो चिज छ, सुरिलो रुखलाई जसले पनि छानी छानी काट्ने हो, बाङ्गो रुखलाई जसले पनि बाँकी राख्छन् भने जस्तै हामीमा पनि अब एउटा माया ममता नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई रोग व्याधमा ग्रस्त भएको हामी देख्न सक्दैनौँ। हाम्रो त फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै कोही पनि दुःख पिरामा नबसियोस्, सकेसम्म हामी बाटोसम्म नै नआउन परोस्, भगवान्ले सबैलाई रक्षा गरून्, हाम्रो त यही इच्छा छ। कसैलाई बिरामी भएर आइज भन्ने हाम्रो धारणा छैन, कसैको खल्तीको पैसा सबै हामी चाहिँ लिन्छु भन्ने त्यो पनि छैन। कोही भात खान पाएको छैन, लाउन पाएको छैन, कोही मृगौला पीडित, कोही बनमारो पीडित यस्ता छन् भने हामी उल्टो सहयोग गरेर पठाउने सहयोग भावना बोकेका मान्छेहरू। हामी कुनै कमाएर करोडपति बनेर काठमाडौँमा घर जग्गा लानु के छ, मरेर लानु के छ, मरेर लानु के छ, जस्तो आएको त्यस्तै जानुपर्छ। आज यो भोलि त्यो, म भोलि यस्तो, म पर्सि त्यस्तो, जति जान्ने भए पनि माटोमा मिलेर जाने जिन्दगी हो यो, माटोमा मिलेर जाने जिन्दगी हो। कसैले कसैलाई म प्रधानमन्त्री, म शेरबहादुर देउवा, म केपी ओली, म राष्ट्रपति भन्न पर्दैन। यहाँ कसैले यहाँ केही ख्यान्नेवाला छैनन्, सबैजना मरेर जाने जिन्दगी हो। आज बाचुन्जेलसम्म तेरो र मेरो, भोलि तेरो र मेरो, यहाँ झाइ झगडा विवाद मात्र पर्ने हो, भागबन्डा मात्र नमिले हो है। एउटा कुरो याद गर्नुहोस्, जग्गा जमिन तपाईँले आज यो धरती माता पनि दङ्ग परेर हाँस्नुहुन्छ अरे क्या। आज बाउले आएर नाप्छ अरे, यो यति मेरो जग्गा भन्छ अरे, धरती माता खर्र हाँस्छ अरे। अनि फेरि त्यो बाउ मरिसकेपछि छोराले आएर नाप्छ, फेरि छोराले आएर धरती माता आएर खलल्ल हाँस्छ। किन हाँस्छ भने तेरो बाउले आएर पनि मलाई नापे नै हो, तैँले आएर नाप्ने हो, तैँले के नै गर, जति नापे पनि तेरो लानु केही होइन, त मर्ने बेला खाली जानु हो, जति नापे नि नाप भने जस्तै हो यो। जति कराए पनि, जति यहाँ मान्छे मै हुँ चुरीफुरी गरे पनि जिन्दगी केही छैन। कोही अजुवा कोही बिजुवा भन्ने, कोही ढ्याङ्ग्रो उडाउँछन्, कोही थुर्पी उडाउँछन्, कोही आकाशको तारा झार्छन् भन्ने त्यो केही ख्यानीवालै छैन क्या। सत्य कर्म धर्म लाग्नुहोस् है, सत्कर्मको धर्ममा लाग्नुहोस्, स्वर्ग जाने बाटो मात्र बनाउनुहोस् सबले। म यो भन्छु, चाहे पशुपतिको पुजारी होस्, चाहे स्वयम्भूको पुजारी होस्, चाहे मनोकामनाको पुजारी होस्, जहाँसुकैको पुजारी होस् है, म के भन्छु भने मान्छेमा लोभ लालच है, घमण्डता अहङ्कार सबैमा छ, चाहे माता झाँक्री चाहे म होस्, मन आँखा लोभी मन पापी यो दुनियाँमा सबैमा छ।
तपाईँमा पनि छ नि पत्रकारज्यू, तपाईँलाई पनि लोभ लाएर खिच्न आउनुभयो होला नि। बिना लोभलाई तपाईँ त्यतिकै तपाईँको पनि घर दुःख परिवार पाल्न पर्यो, तपाईँको पनि देश विदेशलाई यसरी देखाएपछि अलिअलि पैसा आउँछ, त्यसैबाट तपाईँले नि घर गुजारा गर्नुहुन्छ भने हाम्रो पनि यही हो। यो चिजलाई तपाईँहरूले बढाइ चौडाइ गरेर यही पत्रकारले चाहिँ यस्तरी हानिदिन्छ अरे, यो झाँक्रीले, त्यो झाँक्रीले त ऊ पारीको भित्ताको पनि ल्वात्तै उडाएर यता ल्याएर ठोकाइदिन्छ, त्यो भन्ने होइन। विश्व कसले बनाउँछ त्यो मात्र हेर्नु न, विश्व कसले गर्छ, राम्रो कसले गर्छ, कुन चाहिँ राम्रो सत्यको धामी चाहिँ को रहेछ भनेर खोज्दै हिँड्नुहोस् क्या, त्यति मात्र हो। स्वस्थ मन होइन, एकदम आनन्दित लिनुहोस् क्या। मरेर लानु जिन्दगीमा केही छैन। क्रोधित बनेर यहाँ ए फलाना झाँक्रीले के के नगर्यो, यसले हामीभन्दा टप गर्न थाल्यो, यसलाई त हामी तल झार्छौँ, त्यो त तल झार्छु भन्ने मान्छे त्यो तल झरे उसले देख्दै देख्दैन, तल झरे देख्दै देख्दैन।
तपाईँले अघि एउटा प्रसङ्ग गर्नुभयो, कोही मान्छे त यहाँ आएपछि मनोबलले पनि निको हुन्छन् रे भनेर प्रश्न सोध्नु पनि हो।
मनोबलले हुन्छ,
यहाँ आएपछि प्रकाश भुजेल र उज्जवल बस्नेतले चाहिँ निको पार्छ भनेर आउनेको 100% विषेक हुन्छ।
उज्जवल बस्नेत विश्व हुन्छ, हुन्छ, हुन्छ,
तपाईँले सही हो, एउटा विश्वास त अब कस्तो हुन्छ भने यसले यो मान्छेले चाहिँ निको बनाउँछ, हामीले यस्तो गर्छ भनेर उसले आयो भने आदि त त्यसको बाटैमा रोग निको हुन्छ अनि आदि हामी निको बनाउँछौँ। एउटा विश्वास ठुलो हो। प्रकाश भुजेल र उज्जवल बस्नेतले हामीलाई निको बनाउँछ भनेर आउने मान्छे अवश्य निको बनाएर गएको भन्छ। तपाईँले यो प्रसङ्ग जोड्नुभयो, खै आत्मविश्वास हो। आत्मविश्वास पनि यस्तो हुन्छ, कोही धामी झाँक्रीले आ त्यो धामी झाँक्री निकै जान्ने रहेछ, त्यसले मान्छे ढाल्ने मार्ने रहेछ, र त्यो धामीकोमा चाहिँ ओहो यसले त मलाई त निको पार्दैन होला भन्यो भने त्यो निको हुँदैन, त्यो जति नै जान्ने होस्।
हुँदैन,
तर प्रकाश भुजेल र उज्जवल बस्नेतले राम्रो गर्छ अरे भनेर अरू मान्छे सुने, ओहो म पनि त्यहाँ जानु पर्यो, प्रकाश भुजेल र उज्जवल बस्नेतले निको पार्छ भनेर आउने मान्छे 100% आदि रोग बाटोमा निको भएर जान्छ।
बाटोमा निको हुन्छ।
यहाँ आज मात्रै मान्छेको नाम नभनौँ, आज यहाँ एउटा बहिनी आउनुभएको थियो, उहाँको काम गर्न भनेर ठिक्क पऱ्यौँ। हामीले भनेको थियौँ, हामीले यो देवी देवता जगाइराखेको बेला हामीले यति सत्य भगवान्को मन दिएर भएन, हामीले छोए पनि निको हुन्छ भनेको थियौँ। त्यो बहिनीको बुढोले त्यो फोन गरौँ, हेर्नुहोस् हामीले उसको पूजा गर्न ठिक्क परेको थियौँ, त्यो बहिनीको बुढाले फोन गरौँ, तपाईँ कहाँ, तिमी कहाँ हो, के असो हो भनेर। त्यो बहिनी यति खुसी भयो कि गुरु तपाईँले त कामै नगरिकन पनि म यहाँ आउँदा मेरो बुढो 5 वर्ष छुटेको बुढाले आज मलाई कल गरो भन्दा हेर्नुहोस् विश्वास ठुलो। प्रकाश भुजेल र उज्जवल बस्नेतलाई चाहिँ सोचेर आउने मान्छेलाई, तर राम्रो सोचेर आउनु पर्यो, उसले चाहिँ सत्य गर्छ सत्य गर्छ भन्ने आउने मान्छेको भलो अवश्य भएर जान्छ।
राम्रो सोचेर आउनु पर्यो, नराम्रो सोचेर आयो भने त्यसको काम। प्रकाश भुजेल भाटा र उज्जवल बस्नेत भाटा गएपछि पैसा कति लिन्छ, पैसा कसरी माग्छ होला यिनीहरूले, यिनीहरूसँग काम हुन्छ कि हुँदैन, त्यो मनसाय र त्यो धारणा बोकेर आउँछ भने त्यसको काम कार्य चाहिँ बन्दा
हजुर, हामी लगभग लगभग अन्तिममा आइसकेका छौँ, धेरै कुराकानी गरियो। अब देश विदेशमा धेरै भक्तहरू हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ पहिला, त्यसै उता
उहाँहरू देश विदेशमा हुने महानुभावहरूलाई तपाईँलाई कुनै समस्या, कुनै चाहिँ तपाईँ धेरै ठाउँ डाक्टर धामी झाँक्रीकोमा धेरै जानुभयो होला, उहाँहरूकोमा गएर पनि निको नभएको रोगहरू चाहिँ उज्जवल बस्नेत र प्रकाश भुजेलकोमा आउनुहोला। हामी अवश्य तपाईँको सेवामा समर्पित छौँ र यति भन्छौँ कि यो तपाईँहरूको टिभी हेरेर बस्ने महानुभावहरू जो यहाँ हाम्रा भक्तले पनि हेरिरहनु भएको छ, उहाँहरूले भोलि कमेन्ट गर्नुहोला प्रकाश भुजेलले कति पैसा लियो, उज्जवल बस्नेतले कति पैसा लियो भनेर त्यहाँ तपाईँलाई कमेन्ट पनि आउन सक्छन्।
सधैँभरि।
हामीलाई पैसा अहिले हामीलाई के छ त पैसामा भनेदेखि हामी हाम्रो सामानको चाहिँ हजुर यति चाहिँ सामान लाग्छ, हजुरले किनेर ल्याउनुहोस्, अरू तपाईँको दुःख सुखले जति हाम्रो भगवान्लाई हामी लिँदैनौँ, भगवान्लाई दिनुहुन्छ त्यति हामी लिन्छौँ। र देश विदेशमा हुनुहुने, स्वदेशमा हुनुहुने महानुभावहरूलाई सबैलाई राम्रो कल्याण होस्, पशुपतिनाथले सबैलाई कल्याण गरून्, सबैहरूको भलो होस्, कसैलाई रोग व्याधिहरू नलागोस्, कसैलाई अनिष्टहरू कहिले पनि नहोस्, कसैलाई यस्तो ग्रहहरू कुनै नलागोस्, सबैले सुख शान्तिले बाँच्न पाओस्। हाम्रो नेपाल अधिराज्य विश्वभरमा छरिएर बस्नुभएका नेपाली दाजुभाइहरूलाई राम्रो फलिफाप होस्। तपाईँहरूलाई कुनै समस्याहरू छ भने हाम्रो नम्बर, हजुरलाई पनि हाम्रो नम्बर दिन्छौँ। मेरो नम्बर 9843 35 7874 हो। हाम्रो प्रकाश भुजेलको 9843 24 23 45। त्यसमा हामी दुवैजनालाई कल गर्दाखेरि भेटिन्छ।
भेटिन्छ।
हामीले कोही कोही हामीले उठाउन ओर्न पाएन भने हाम्रो अरू उहाँ दाईहरू हुनुहुन्छ, दाईहरूले उठाउनुहुन्छ। मेरो नम्बरमा गर्नुहोस्, मेरो नम्बरमा भन भने मेरो भाइको नम्बरमा गर्नुहोस्। हामी तपाईँकोमा हामी रात दिन नभनिकन आज पनि हेर्नुहोस् पत्रकारज्यू, बिहानदेखि पानी खाएको छैनौँ, अहिलेसम्म हामीले सबैको चाहिँ कल्याण गरेर हामीले पठायौँ। अब हामी सत्यको बाटो रोजौँ, सत्यको बाटो चाहिँ गरौँ, त्यही छ मेरो भन्नु। तपाईँहरूलाई देश विदेशमा हुनुपर्ने महानुभावहरूलाई समस्याको लागि हामी सदैव तयार हुनेछौँ।
हजुर, तपाईँ?
सर्वप्रथम देश विदेश विभिन्न मा छरिएर बस्नुभएको आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, प्यारा प्यारा भाइ बहिनीहरू, काका काकी, मामा माइजू, भान्जा भान्जी, दाई होइन, सबै दिदीबहिनीहरू नेपाल चाहे स्वदेश विदेश जहाँ जहाँ आफ्नो दुःख गरेर बस्नु भएको छ, स्वस्थ रहनुहोस्, सधैँभरि राम्रो रहनुहोस्, रोग व्याधिले कहिले तपाईँहरूलाई नछोयोस् र कमाएको पैसा सदुपयोग गर्नुहोला। यदि 20,000 कमाउनुहुन्छ भने 15,000 बचत गर्नुहोस्, 5,000 खानु, बचत गर्नुहोला। रोग व्याध लाग्न सक्छ। आज म बलियो छु, आज म केही भएको छैन, मलाई रोगले सताएको छैन नभन्नुहोला। दिन र दशा भनेको बाजा बजाएर आउँदैन। जय भोलेनाथ, जय शम्भु।
जय शम्भु।
भगवान यो ब्रह्माण्डमा बस्ने सबै प्राणी लोकलाई भगवान महादेवले
रक्षा गरून्।